चल चल अब उठ भी जा, नस नस में तू जोश जगा, कुछ भी नहीं आसान यहाँ, अपनी राहें खुद ही बना। मेहनत कर, पसीना बहा, रुकना और थकना है मना, जीतना चाहे कर तू यहाँ, कर खुद को तैयार जरा।
Get ready to fight! Get ready to fight! Get ready to fight! Get ready to fight!
चाहिँ हेर्नुहोस् है, group 1, group 2, group 3, group 4 हो। चारजना कोचेसहरू हुनुहुन्छ होइन। अब let's see कसले जित्नुहुन्छ अब। सो साथीहरू, अहिले भने चाहिँ हामी फाइनली स्पोर्टमा आइपुग्यौँ। अनि हजुरहरूलाई भन्नुपर्दाखेरि चाहिँ यहाँ चाहिँ अहिले दामी रहेछ, म पनि आएको छैन हो। यहाँ चाहिँ कहाँनिर भन्दाखेरि चाहिँ यो माथि तपाईँको के भन्छ यो राफ्टिङ खेल्ने पोइन्ट छ नि, यो जुन यो चम्पाकै यतापट्टि हो, जहाँ चाहिँ यसरी भलिबलहरू खेल्नु पनि सकिँदो रहेछ है। सो हजुरहरूले इन्जोय गर्नु सक्नुहुनेछ हो। सो यहाँ चाहिँ तम्बु बनिँदैछ, त्यहाँ चाहिँ रेस्ट अनि अरू इभेन्टहरू चाहिँ यहाँतिर नै हुन्छ। सो सरहरू यतापट्टि हुनुहुन्छ भने अरू इभेन्टहरू चाहिँ यता हुने रहेछ, जहाँ चाहिँ यो झन्डाहरू लगाएको छ नि सबै इभेन्टको लागि हो। अहिले भने चाहिँ यहाँ आइपुगेर चाहिँ यहाँ पनि अब लाइनअप हुँदैछ हो आफ्नो आफ्नो टिमको। सो मेन खेल्नु पनि स्पोर्ट चाहिँ यही नै हो। यहाँ यस्तै तपाईँहरूले इन्जोय गर्नु सक्नुहुनेछ। यहाँ टेन्ट पनि छ हो।
यसको यो स्पोर्ट्स मिट भनौँ या एउटा फेयरवेल है, कम स्पोर्ट्स मिट आज हामीले अर्गनाइज गर्न गइरहेको छौँ।
हजुर
यो चाहिँ हाम्रो कहाँनिर भन्दाखेरि चाहिँ यो चाहिँ त्रिवेणी भन्छ, नियर चम्पा है, त्यहाँनिर चाहिँ गर्दैछौँ हामीहरू।
हजुर
यसमा चाहिँ अब हामीले भेराइटिज अफ स्पोर्ट्सहरू राखेको छौँ।
हजुर
के के छ भने चाहिँ यसमा अघि मैले भनिहालेँ है, पावर, स्ट्रेन्थ एन्ड माइन्ड भनेर एउटा ग्रुप टास्क छ है।
हजुर
यो चाहिँ टाइम टेबल टास्क हो है। त्यसमा चाहिँ हामीले टाइममा गर्नुपर्ने, त्यसमा हामीले चारवटा ग्रुप गरेको छौँ। अनि यसमा अरू टक अफ वार भयो है, त्यहाँदेखि ब्यालेन्स गेमहरू भयो, अनि अरू अन्य निकै प्रकारको हामीले 8-10 प्रकारको गेम्सहरू चाहिँ हामीले राखेको छौँ।
हजुर
यसमा चाहिँ किन हामीले यो राख्नु ओर्नु जरुरी पर्यो होर्यो भन्दाखेरि यस्तो मान्छेको लाइफमा के अरे उनीहरूको मान्छेको स्ट्रेस हुन्छ है, अनि मान्छेलाई एउटा मान्छेको एउटा मेन्टल हेल्थ फिट है, अनि साइकोलोजिकल्ली फिट हुनुको लागि चाहिँ हामीले यो खालके स्पोर्ट्सहरू गराउनु एकदम जरुरी छ।
हजुर
किनभने कतिजना मान्छेको आफ्नो मेन्टल हेल्थ मेन्टल चाहिँ के अरे स्टेबल हुँदैन।
हजुर
त्यही कारणले त्यही मध्यनजर राखेर है हामीले यो गर्दैछौँ। यसो स्टाफहरूलाई इन्टरटेन पनि हुने ओर्ने। अनि मैले थाहा पाउँदा ओर्दा अब एक दुईजना बिहान स्टाफहरूले भन्दै थियो यो चाहिँ मल्ली पिएसमा चाहिँ फर्स्ट टाइम हो भनेर भन्दै थियो।
हजुर
अब त्यो त मलाई थाहा भएन फर्स्ट टाइम हो या केही छैन। अब म चाहिँ के भने अब ड्युटी पनि गरेको बेलामा चाहिँ एकदम राम्रो हाम्रो 110% प्रकारले ड्युटी दियो। अनि कोही बेला इन्टरटेनमेन्ट पनि गर्नुपर्छ, सबै कुरा गर्नुपर्छ, त्यही नै भन्न चाहन्छु। र जति पनि है टिम, हामीले चारवटा टिमहरू बनाएको छ। एउटा हाम्रो पिआई मनिषले लिड गर्दैछ, एउटा पिआई लताले है, अनि एउटा हाम्रो एसआई हर्कबहादुर राई है उहाँ र अनि स्वयं म आफै एउटा टिम हामीले अघि बिहानै बनाइसकेको छौँ।
हजुर हजुर
अनि यो ग्रुप टास्कमा चाहिँ जति पनि हुन्छ टिम है, टिमले लिड गरेर होरेर जसले एउटा टाइममा कभरअप गर्छ त्यही नै विनर हुने है। अनि अरू त इन्डिभिजुअल टास्कहरू त भरे हामीहरू पर्फर्म गर्दै जान्छौँ ओर्छौँ, त्यो बिचबिचमा तपाईँले लाइभ आएर ओरेर कभरेज गरिदिन सक्नुहुन्छ।
हजुर हुन्छ। Thank you so much sir. So thank you so much हाम्रो आजको एसएचओ सर किशोर सरलाई एकदमै thank you so much भन्न चाहन्छु। र केही क्षणमा नै अब आजको मेन टास्कहरू स्टार्ट हुन गइरहेको छ। सो हजुरहरूले इन्जोय गर्न सक्नुहुनेछ। अनि सक्दो तपाईँहरूले जतिजनाले हेर्नुहुँदैछ, कहाँदेखि हेर्नुहुँदैछ कमेन्ट पनि गर्नु सक्नुहुनेछ, साथै सेयर पनि गर्न सक्नुहुनेछ है।
आज दामी भ्लग हुनु पऱ्यो भाइकोबाट त, हामीले धेरै आश गरेको छौँ हो।
हजुर ओके ओके, ल दादा ल,
भाइको भ्लग राम्रो चलोस्, मेरोबाट आशीर्वाद छ।
सक्दो सेयर गरिदिनु है।
सक्दो सेयर लाइक कमेन्ट चाहिँ हुनु पऱ्यो हाम्रो भाइको भ्लगलाई।
हजुर।
भट्टी सावधान, विश्राम, गुड मर्निङ। अब यो है यो भेन्यूमा तपाईँहरू सबैलाई एकदम welcome छ। अनि अघि मैले भनिहालेँ है, कोही मान्छे इन्जर्ड हुँदैन, एकदम हेर्नु पर्यो। अलिकति ढुङ्गाहरू पनि छ, यस्तोहरू पनि लगाएको छ, डोरीहरू लगाएको छ, होरेको छ, त्यो चाहिँ सबै हेर्नु पर्यो। इन्जर्ड चाहिँ कोही पनि हुनु भएन, होरेन। अब टास्क दिन्छ, हामीले इन्डिभिजुअल टास्क दिएको छ। अब खोलामा जाँदा होर्दाखेरि अब कतिजना स्विम गर्नु जान्दछ, कतिजना जान्दैन। अब कुदेर जाँदाखेरि ठेस लागेर डाइरेक्ट खोलामा पस्नु पनि सक्छ, त्यो पनि हेर्नु पर्यो, इन्सिडेन्ट हुनसक्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ सबै प्रिकसन लिएर होरेर चाहिँ आफ्नो टास्कहरू पर्फर्म गर्नु पऱ्यो। यो चाहिँ हाम्रो फर्स्ट टास्क। अनि त्यसले गर्दाखेरि चाहिँ अब हामीहरू यो सर्टेन ब्रिफ सकेपछि चाहिँ तपाईँहरूको ब्रेकफास्ट गरेर त्यहाँदेखि चाहिँ हामीहरू उयो गर्छौँ है, त्यो टास्कपट्टि लाग्छौँ। फर्स्टमा छ, फर्स्ट हाम्रो टास्क छ है, अघि भनिहालेँ पावर, स्ट्रेन्थ र माइन्ड, तिनवटा कुराको मिश्रण, मिक्सअप भएर चाहिँ त्यो टास्क। त्यसमा कसरी अब पावर त छँदैछ, स्ट्रेन्थ पनि चाहियो, माइन्ड चाहिँ कसरी चाहियो, तपाईँले कस्तो प्रकारले खेलाउनु त्यो तपाईँको माइन्ड लगाउनु पऱ्यो। त्यसमा माइन्ड पनि छ, त्यो भागेको कुरा यहाँ यत्रो यत्रो देख्दैछ, यत्रो यत्रो देख्दैछ, तर माइन्ड लगायो भने नि भागेको कुरा त्यो गेम त्यसले नै जित्छ। यो चाहिँ अब के अरे म रोडिसहरू पनि फलो गर्छु, अरू स्पोर्ट्सहरू पनि फलो गर्छु है। अनि त्यसले गर्दाखेरि त्यो बेसमा बनाएको गेम्सहरू हो हामीहरूले। अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति दिमाग लगायो होऱ्यो भने त्यो दिमाग लगाउने हो भने तपाईँहरूको मेन्टर छ।
खाली लाँदा पर्छ।
एकजनाले खाली लिएर, तर भरेर जब लिएर आउँछ, भरेर लिएर आइसकेपछि खालि सिङ्गल मान्छेले सिङ्गल मात्रै ल्याउनु पाउँछ। तपाईँले नोट गर्नुहोस् है, नोट गर्नुहोस्। क्लियर? सबैलाई क्लियर भयो? यहाँबाट तपाईँले एट अ टाइम 10वटै बोकेर जानु सक्छ, तर पर तपाईँले राखेर, पर राखेर त्यहाँदेखि आउँदाखेरि चाहिँ तपाईँले के अरे एकजना मान्छेले खालि एउटा, सपोज एकजना मान्छेले दुईवटा बोकेर आयो, बिर्सेर त्यहाँ आयो र हाम्रो जज चाहिँ उहाँ राखेको छ, उहाँले सबै कुरा जज गर्छ। त्यो राखेको सपोज दुईवटा बोकेर आएर चाहिँ देख्यो भने चाहिँ त्यसको मिनिमम 30 सेकेन्ड चाहिँ त्यसको ती पेनल्टी लाग्छ। 30 सेकेन्ड नोट गर्नुहोस् है, 30 सेकेन्ड चाहिँ ती पेनल्टी लाग्छ उसको। दुईवटा बोकेर भरेको बोकेर पानी आउँदैछ, यहाँबाट कसैले करायो होऱ्यो ला भन्ने बित्तिकै त्यसको गयो हो। त्यहाँदेखि होइन उसले पुरै बोकेर यहाँसम्म दुईवटा बोतल लिएर आएर लु सपोज दुईवटा बोतल लिएर आयो भने 3 मिनट टाइम लाग्छ, 3 मिनट उसको कटअप। त्यहाँदेखि दुईवटादेखि लु सपोज तिनवटा लिएर आयो भने चाहिँ त्यो चाहिँ फेरि डिस्क्वालिफाई हुन्छ, त्यसमै डिस्क्वालिफाई। बुझ्नुभयो? त्यति हो। हो, त्यसले गर्दा फेरि मैले भनिदिएको छु है, एकजनाले दुईवटा बोकेर आयो भने त्यो मान्छेको इन्डिभिजुअलको चाहिँ 3 मिनट नि। फेरि अब 5जना खटायो एकै खेपमा के अरे दुई दुईवटा बोकेर आयो भने चाहिँ फेरि उसको कति भयो, 5 3 15 मिनट, 15 मिनट कटअप हुन्छ एकजना मान्छे। तपाईँहरूले बुझ्नुभयो है, एकजना मान्छेको चाहिँ 3 मिनट कटअप हुन्छ। किनभने हामीले क्यालकुलेट गर्दाखेरि चाहिँ यहाँदेखि चाहिँ एउटा मान्छेलाई म्याक्सिमम् 3 मिनट चाहिँ उसलाई एउटा बोतल बोकेर
यसको भर्ने कहाँनिर पर्छ? भरेर यहीँ जानु पर्यो।
यसको भर्ने उपर हामीले रेड लगाइदिएको, रेड फ्ल्याग लगाइदिएको छ, पाएन।
ऊपर दुईवटा रेड फ्ल्याग। ए त्यहीँ जानु पर्यो, अरू जानु भएन।
त्यो डोरी लगाइदिएको छ, त्यो डोरीदेखि उँधो जानु,
बिचबाट ए डोरी
डोरी छिर्नु होइन, हामीले डोरी यस्तो लगाएको छ, डोरीको माथिल्लोपट्टिबाट, बुझ्यो? क्लियर भयो?
माथिपट्टिको फ्ल्यागको त्यहाँबाट भर्नु।
डोरी छ सर, डोरीलाई चाहिँ तपाईँले क्रस गरेर चाहिँ बोतल भर्नु पऱ्यो सर।
अच्छा, त्यति क्रस गरेर त्यहाँ भर्नु पर्यो।
दुईटा बिचबाट,
ओके ओके ओके, बिचबाट। ओके ओके,
त्यो जुन बिच छ नि,
माथिल्लोपट्टि कर्नरबाट,
माथिल्लोपट्टिबाट आएर
माथि होइन, दुईवटा नो दुईवटा फ्ल्यागको बिचबाट होइन, त्यो दुईवटा फ्ल्यागदेखि माथिल्लोपट्टि छ नि स्पेस कर्नर, त्यो कर्नरबाट भर्नु।
दुईटा फ्ल्यागको बिचबाट चाहिँ कर्नर। हजुर, ए त्यहाँबाट चाहिँ त्यहाँ
यो चाहिँ हामीले किन लगाएको भने तल्लोपट्टिबाट भर्छ भनेर चाहिँ हामीले त्यसको लागि लगाएको। यो फ्ल्याग भयो, यो फ्ल्याग यसरी छ, यस्तोपट्टिको कर्नरबाट चाहिँ भर्नु पर्यो, लेफ्टपट्टि, बुझ्यो?
उताको फ्ल्याग ल, हाम्रो उताको माथिल्लोपट्टि
के हाम्रोले
लेफ्टपट्टिको कर्नर। अब
बुझ्यो होइन? हाम्रो
पहेँलो खदा लागेको फ्ल्याग, जुन फ्ल्यागमा चाहिँ पहेँलो खदा लाग्छ त्यो फ्ल्यागबाट चाहिँ भर्नु पर्यो।
होइन होइन, पल्लो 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 पल्लो,
होइन होइन, पल्लोबाट,
रेड मात्रै भएकोबाट सर।
रेड रेड रेड, सबैले हेर है भाइ।
पहेँलो फ्ल्याग हेरिराख्नु।
पहेँलो होइन, यतापट्टि माथिपट्टिको रहेछ।
हाम्रो टिम हेर है, 4 नम्बर
त्यहाँदेखि बाइचान्स कसैले यतापट्टिबाट भर्छ ओर्छ, जजले देख्यो है, देख्यो होले जसले जज गर्छ देख्यो होऱ्यो भने 30 सेकेन्डको पेनल्टी त्यहीँ लागिहाल्छ।
त्यो येल्लो होइन, अर्को अर्को उताको।
अर्को
सर 30 सेकेन्डको पेनल्टी भने चाहिँ ती उनीहरूलाई ती राख्छ मतलब। सर त्यो बोतल चाहिँ एकजनाले एउटा मात्रै ल्याउनु पाउनु कि एकजना रिपिट गरेर ल्याउँदा हुन्छ त्यो?
एकजना मात्रै ल्याउनु हुन्छ, जतिजनाले रिपिट गरेर ल्याओस् होस्, तर एकजनाले एउटै मात्र, अरू सपोज अरू टास्क
एउटा डाउट, जस्तै फर्स्ट टास्क उयो छैन तपाईँको यो स्याकवालाको, त्यो गरिसकेर मात्रै अर्को टास्क होइन कि ऱ्यान्डमली गर्दा हुन्छ?
कस्तो
अब तिनवटा टास्क छ होइन, स्याकवालाको, बोटलको र टायरको,
त्यो त तिमीले टिम छुट्याइदिँदा हुन्छ, ऱ्यान्डमली गर्दा भयो, गर्दा भयो, त्यो तिम्रो खुसी हो।
आफ्नो आफ्नै गरिहाल्छ उनीहरूले।
तिमी एकै खेपमा 10 जना बोतल बोकेर 10 जना कुदेर पानी भरेर ल्याएर अरू टास्क गर्दा पनि भयो हो।
अच्छा,
त्यहाँदेखि भएन 3 जनालाई लु तिमी पानी ओसार, 3 जनालाई यो स्याकको काम गर, 3 जनालाई उयो गर भने पनि भयो,
एट अ टाइम तिनटै टास्क गर्दा पनि भयो एउटा।
एट अ टाइम गर्दा भयो।
ओके।
फर्स्टको सटल रन मात्रै कन्टिन्यू हुन्छ, आइपुगेको हुनु
10 बोतल पानी चाहिँ सर आइपुगेको हुनु पऱ्यो। अनि सटल रन गर्दा जस्तै कोही त 10 जनामा हुन्छ, कोही ढिलो सक्ने हुन्छ होइन,
टाइम चाहिँ कभर
जबसम्म सक्दैन तबसम्म त्यो कम्प्लिटै हुँदैन, बसिबस्छ।
तबसम्म टाइम गर्ने बस्छ। अच्छा, लास्ट म्यानले
त्यहाँदेखि लास्ट म्यानले सकेपछि जजले गो भन्छ, त्यहाँदेखि जानु पऱ्यो,
अच्छा ट्याङ्क मात्रै त्यहाँबाट चाहिँ जानु पऱ्यो, त्यो नभए त सटलको एरियामै बस्नु पऱ्यो।
जानु पऱ्यो। अब जस्तै मैले छिटो सकेँ, मेरो पछाडिकोलाई सक्दै सकेन भने वेट गर्नु पऱ्यो, त्यसले वेट गर्नु,
अच्छा, सटलमा फेरि हात टच हुनु पऱ्यो, अपोजिट हात।
टच गर्नु। त्यो त उहाँले हेर्छ, उहाँहरूको टिम छ, उनीहरूले हेर्छ ओर्छ, उहाँहरूको टिमले हेर्छ हो। त्यो सटल रन सकिसकेपछि उहाँले गो कम्प्लिट। त्यसमा त काउन्ट गर्ने त एक नम्बरले गर्दैछ भने 2 नम्बर पछाडि बस्नु पऱ्यो नि काउन्ट गर्नु, चेक गर्नुको लागि होइन, 2 नम्बरले काउन्ट गर्नु पऱ्यो।
क्याप्टेन बस्दैन हेरेर।
क्याप्टेन पनि बसिँदा भयो हो, क्याप्टेन बसिँदा भयो, अनि काउन्ट गरिदियो। त्यहाँदेखि काउन्ट गरिसकेपछि क्याप्टेन त अब अरू क्याप्टेनले पनि पर्फर्म गरिराखेको हुन्छ नि। त्यसले गर्दाखेरि चाहिँ एक नम्बरले गर्दैछ भने 2 नम्बर बसिदिनु पऱ्यो, त्यसको पछाडि काउन्ट गर्नु, 1 2 3 सिन्सियरली काउन्ट गर्नु पऱ्यो।
सो अब केही क्षणमा नै आजको मेन टास्क र इभेन्ट हुन गइरहेको छ।
हरियोमा टायर छ, त्यो तपाईँहरूले त्यो रेड फ्ल्याग छ उपर, कुदाएर लानु पाउँदैन, ड्रप गरेर लानु पायो अनि बोकेर लानु पायो, तर कुदाएर लानु पाउँदैन, मैले भनिदिएको छु।
दुईजनाले
हुँदैन, एकजनाले, एकजनाले,
लड्नु भएन सर,
बुझ्यो?
बुझ्यो।
होइन, कस्तो लड्ने होइन, जे गरेर पनि टायर चाहिँ त्यहाँ पुर्याउनु पर्यो, जे गरेर पनि
होइन, लड्यो भने त के पनि हुँदैन। पुऱ्याउनु चाहिँ पऱ्यो। पुऱ्याउनु चाहिँ पऱ्यो। तर डोन्ट चाहिँ
यस्तो रोल गर्नु चाहिँ पाइनँ,
कुदाउनु चाहिँ पाएन,
कुदाउँछु नै सिधै हाम्रो टिमले।
रोल गर्नु पाएन, कुदाएन कुदाउ तर माइनस हुन्छ होला नि।
यसो यसो गर्दै उठाउँदै पल्टाउँदै लानु पायो।
होइन कुदाउनु चाहिँ पाएन। इफ कुदाएको होरेको भेट्यो भने 3 मिनट, यहाँ हेर्नुहोस् है, 3 मिनट चाहिँ कुदाएको लेख्नुहोस्, त्यहाँ लेखिराख्नुहोस्, 3 मिनट चाहिँ तपाईँको डिडक्ट भइहाल्छ कुदाइनु बित्तिकै।
पल्टाउँदै लानु चाहिँ पायो सर।
पल्टाउनु लाउनु पायो, पल्टाउनु लाउनु पायो, बोकेर होरेर कुदाएर लानु पऱ्यो।
पल्टाउनु पायो, यस्तो कुदाउनु चाहिँ पाएन।
तर यसरी कुदाएर लग्यो भने त त्यो त केही भ्यालु नै भएन नि। पछि के हुन्छ, हाम्रो टास्क कम्प्लिट भयो सबै, अब यति मात्रै छ हाम्रोमा। त्यहाँ भइसकेपछि यहाँनिर चाहिँ के हुन्छ भनेपछि एउटा चेयर र एउटा चेयर राखिदिएको हुन्छ, या यतिकै एउटा चेयर राखिदिनु, होरिदिनु। त्यहाँ चाहिँ को बसेको हुन्छ, टिम लिडर बसेको हुन्छ र टक्कै फलिन गरेर होरेर तपाईँहरूको फलिन सही प्रकारले गर्नु पर्यो। जस्तो प्रकारको ठानामा चल्छ त्यो इनडिसिप्लिन यसरी आएर सिङ्गल लाइनमा हुँदैन। 10 9 जनाको फलिन लाग्नु पर्यो, ती 3 होइन, ती 3 9 लाग्यो होइन, लाग्यो। त्यहाँदेखि पर्फेक्ट प्रकारले तपाईँले हेर्नु पर्यो, पर्फेक्ट प्रकारले आएर रिपोर्टिङ हुनु पर्यो। त्यहाँदेखि रिपोर्टिङ ट्याक्टर पर्फेक्ट प्रकारले रिपोर्टिङ भएन, कसैको पनि भएन भने उसकोमा मार्क्स काट्ने होर्ने 1 मिनट, 1 मिनट चाहिँ उहाँकोमा काट्ने पावर छ, उहाँले हेर्छ। 1 मिनट सही प्रकारको रिपोर्टिङ भएन भने यो पनि हाम्रो डिसिप्लिन हो। त्यहाँदेखि जस्तो रिपोर्टिङ भएर त्यहाँदेखि रिपोर्टिङ थापिसकेपछि चाहिँ त्यहाँदेखि ग्याङ लिडरले भन्नु पर्यो, डन, यसरी हात खडा गरिदिनु पर्यो हो। त्यति गरिसकेपछि उहाँले त्यहाँदेखि उता मैले भनिहालेँ फर्स्ट टास्क 1 नम्बर अहिले को आएको थियो तपाईँ, फर्स्ट टास्क तपाईँले गर्छ, 2 नम्बर मनिष, 2 नम्बर तिमीले गर्छौ, 3 नम्बर म, 4 नम्बर हो है। किनभने 1 नम्बर आइसकेपछि तपाईँको 1 नम्बर टिम हुनु पर्यो, 1 नम्बर छान्नु पाएको हो हो।
सर एउटा कुरा अलिक कन्फ्युज भयो, सपोज ढिलो मान्छे दुईवटा लगेर त्यहाँ लगिरहेको छ, त्यसले बल्दा पनि यो तिनवटा टास्क एकैचोटि मिक्स गरेर गर्नु पाएँ,
सक्छ, गर्दा हुन्छ, मैले भने नि गर्दा हुन्छ, तर मैले बोकेर उहाँ आधी बिचमा आयो त्यो थपिनु पाउँदैन होइन, मिक्स गर्दा भयो।
त्यो त याद भयो कि टास्क मिक्सै गर्दा
एउटा टास्क तपाईँले एकजनाले सक्यो, त्यहाँदेखि सकेर त्यो अर्को टास्क गरेर कम्प्लिट गर्नु पायो। त्यो चाहिँ तपाईँहरूको ग्रुप टास्क हो, मैले भनिहालेँ नि। गर पानी ओसार्नु पनि पायो, जे गर्नु पनि पायो, होऱ्यो पायो, सबै गर्नु पायो।
सबै गर्नु पाएँ।
त्यो तपाईँहरूले मिक्सअप गर्नु पर्यो, तपाईँहरूको ग्याङले खेलाउँछ, कस्तो प्रकारले खेलाउँछ। मेरो अर्कै छ होइन, उहाँको अर्कै छ, सबैको अर्कै छ। त्यो प्लानिङ गर्नु लागि चाहिँ म 5-5 मिनट 5-5 मिनट चाहिँ त्यो प्लानिङ गर्नु लागि चाहिँ म्याच स्टार्ट हुनुभन्दा अगाडि चाहिँ 5 मिनट म टाइम दिन्छु। अब ब्रेक हुन्छ। त्यो हाम्रो फर्स्ट टास्क भयो। अनि जब हामीले फर्स्ट टास्क सक्छ, फर्स्ट टास्क कम्प्लिट भइसकेपछि फेरि हाम्रो 10 मिनट अब 11 मिनटको हाम्रो रेस्ट हुन्छ। अर्को त रेस्ट भइहाल्छ, फर्स्ट गरिसक्ने बित्तिकै उनीहरू रेस्ट भइहाल्छ भरे लास्टमा, तर लास्ट सक्नेलाई 10 मिनटको रेस्ट हुन्छ। त्यहाँदेखि उता फेरि हामीले कन्टिन्यू प्रकारले टास्क, अरू टास्कहरू के केहरू हामीहरू गर्छौँ, त्यही अनुसारले नै हामीले त्यहाँदेखि उता त ग्रुप टास्क त्यस्तो छैन, ग्रुप टास्क गर्नेहरू सजिलो छ त्यसमा भनिहाल्छ हो। त्यहाँदेखि अर्को हाम्रो ग्रुप टास्क छ है, त्यो यो सकौँ हामीले, त्यहाँदेखि यो सकेपछि फेरि हामीहरू एक्सप्लेन गर्छौँ, त्यसरी गर्नु पर्यो। अनि यसमा चाहिँ हामीले भनिदिएको छ म्याक्सिमम् एउटा टिमलाई टाइम लिमिट छ 20 मिनट्स। 20 मिनट्स चाहिँ तपाईँहरूलाई एउटा टास्क पर्फर्म गर्नु लागि 20 मिनट्स दिन्छ। अनि इफ 20 मिनट्समा त्यो टास्क सकेन होरेन भने त्यो नै मान्छे डिस्क्वालिफाई हुन्छ, त्यो टिमै डिस्क्वालिफाई हुन्छ, बुझ्यो? त्यो टिमै डिस्क्वालिफाई हुन्छ भन्नुको मतलब सबसे लास्ट आउँछ। डिस्क्वालिफाई हुनु भनेको नम्बरमा पछाडि लागिहाल्छ। 20 मिनट्स, 20 मिनट्स त इनफ टाइम हो होइन, इनफ हो नि हो,
20 मिनटमा सबै टास्क
सक्नु पर्यो, सबै टास्क सक्नु पर्यो।
स्टार्टिङ फ्रम सटल, सटलबाटै स्टार्ट भइहाल्छ टाइम।
त्यहाँबाट जस्तो टास्क स्टार्ट हुन्छ त्यो र त भने मैले मिक्सअप गरेर कन्फ्युजन हो,
त्यो चाहिँ मिक्सअप गरेर गर्दा पनि हुन्छ। सर त्यो सटल गर्ने चाहिँ सटल गरे एउटाले टास्क कम्प्लिट गरे चाहिँ अर्को गर्नु जाँदा हुन्छ,
ल पाउँदैन,
नो,
सबैले नै सक्नु पर्ने।
सटल त टाकटुक सक्नु पर्यो।
लास्ट टाइम जुन कम्प्लिट गर्नु छ त्यहाँदेखि मात्रै गुरुले कुद्यो। अगाडि भनिदिएको हुन्छ तिमी बोतल कतिजना टायरमा जानुभयो, कतिजना बोरामा जानुभयो, कतिजना।
त्यो ग्याङले छुट्याइदिन्छ, कतिजना टायरमा जाने, कतिजना बोतलमा जाने, कतिजना केमा जाने हो। के भयो?
सर सपोज नि सटल गर्दा मैले छिटो सकेँ, मैले अर्को ट्याक्स
पाउँदैन भने त मैले, त्यो कन्फ्युजन नहौ न।
हुँदैन।
जबसम्म चाहिँ टास्क कम्प्लिट हुँदैन तबसम्म चाहिँ कतै कुद्नु पाउँदैन। त्यहाँदेखि लास्ट मान्छेले सकेपछि त्यहाँदेखि चाहिँ कुद्दा भयो, उहाँले भन्छ नि ओके भनेर होइन।
सो आजको टास्क चाहिँ एकदमै गाह्रै छ।
जो पछाडिजना बसेको हुन्छ सटल रन एकजनाले सक्ने बित्तिकै उसको हात खडा गरिदिइहाल्नु, दुईजना सक्ने बित्तिकै सपोज 10जनाको पछाडि 10जना बसेको हुन्छ होइन, 10जनाले हात खडा गरिदिएपछि उहाँले ओके भनेर कुदिहाल्नु, उहाँको ओके चाहिँ पर्खिनु पर्यो। उहाँले ओके भनेन होरेन भने चाहिँ फेरि त्यो त्यसले गरेपछि त्यहाँदेखि उता चाहिँ तपाईँहरूको कसैले हेर्दैन, जे गर्दा पनि भयो। टायर बोकेर त्यहाँदेखि बलुवा बोक्न कुद्दा पनि भयो, बलुवा बोकिसकेपछि के अरे पानी बोक्न कुद्दा पनि भयो, त्यहाँदेखि टाकटुक
हो
यहाँ हामी एकदम
मेजर जोस काफी छ।
एकदम जोस काफी छ। हाम्रो एसएसओ साहबलाई यहाँ मल्लीबाट एसएसओ मल्लीको तर्फबाट एकदम धन्यवाद छ सबैजना।
कसरी मोटिभेट गर्नु, त्यो ग्याङ लिडरले मोटिभेट गर्नु, जस्तो प्रकारले मोटिभेट।
यहाँ हाम्रो अहिले नयाँ त्रिवेणीको ठाउँमा आइरहेछ र अब राम्रो बधाई छ हाम्रो एसएसओ सरलाई।
त्यहाँदेखि भरे टक्क छुट्टा नगएपछि त्यो
Thank you.
अरू पनि कोही टक्क वारमा चाहिँ
लाग्यो तिमीहरूलाई कसले जित्छ टग अफ वारमा?
अनि हाम्रो त एक नम्बरै हो, यहाँ फेरि एक नम्बर भएन, हेर है हो यहाँ हेर नि, अनुहार खुसी हुनु पर्यो, हुनु
जोस कस्तो छ बहिनी?
मेरोमा त बारी खन्नेहरू छ।
पर्यो। रूपकलाई कसले यहाँ हाल्यो? होइन यो रूपक त यहाँ छैन त।
सर रूपक एक्स्ट्रा तपाईँको अधिप हो सर, तपाईँको अधिप हो कि अधिप फेरेर हालेको
उताबाट यता ल्यायो नि सर मलाई।
कसलाई होइन, कसरी लान्छ?
न सर मलाई हेल्प गर्दा हुन्छ नि सर, मलाई
रूपक एक्स्ट्रा हो नि।
कसलाई हेल्प गर्नु?
हेल्प गर्दा हुन्छ नि सर।
एकजना छ त
सो यहाँ चाहिँ के छ जोस काफी छ त?
अबुई आज टक्क पर जितेर मात्रै घर जाने।
अब यतिको दाजु कस्तो छ जोस?
एकदम भाइ फुल जोसमा छु आज त, म त लिएरै जाने यो ट्रफी त घरमा हो, खानामा राख्नु नदिने म।
एडभान्समा बधाई छ है।
ल धन्यवाद।
पछि त आवाज जोस काफी
मिटिङ नभएपछि त के गर्नु भन्छ, काम गर्नु
छोड त।
केही छैन, भरे इन्डिभिजुअलमा ल्याएर देखाउनु,
पिकअपको हुक भाँच्ने हातहरू हो कि
त्यति नै, अरू केही छैन। ब्रेकफास्ट रेडी भयो
दिपेन जोस काफी छ।
हाम्रो डन।
त्यसले गर्दा नि हो अब ब्रेकफास्ट खानुपर्छ हो। बढी सावधान हुन्छ, लाइन तोड।
सो केही क्षणको लागि चाहिँ हाम्रो ब्रेक भएको छ। यहाँ चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब मेन आजको
सर यसो गर्दा हुँदैन त्यो उयो होइन भर्दाखेरि।
आफ्नो आफ्नो टास्कको लागि चाहिँ रेडी हुँदैछ हो। अब चारवटा टिममा चाहिँ कसले जित्नुहुन्छ होइन, तपाईँहरूलाई सबै कुरा देखाउने छु। सो इन्जोय गर्नु होला। यस्तै प्रकारले यहाँ अर्को ग्रुप छ, म्याडमको ग्रुप, हाम्रो मनिष साहबको ग्रुप, यता हाम्रो लता म्यामको ग्रुप। सो यहाँ पनि अब तपाईँहरू कसको टिमको हो?
हाम्रो एक नम्बर।
ए सापको टिम है। आमा दामी छ यतिको जोस चाहिँ। ल ल ल ल ल फुल जोस छ। के भने चाहिँ यहीँ स्न्याक्सहरू अब बिहानको ब्रेकफास्टहरू हुँदैछ हो। ल मलाई पनि पस्किदिउ न।
यहाँको टिमले अन्डा
आजको ब्रेकफास्टमा चाहिँ के के छ भन्दाखेरि चाहिँ नि हजुर देख्न सक्नुहुनेछ। This one bread and egg.
खै चिया चाहिँ अन्त एकजना दुईटा हो। ल अन्डा खाएर
मलाई पनि एउटा दियो
के को दुइटा हाल्यो दुध दुईवटा अरूलाई पनि कसले खाएको छैन हाम्रो टिमको त खानु दुइटा टिम आएकै छैन। उयो सब
भाइ, खान्छ नि।
खै चिया चिया चाहिँ हाल्दैौ।
चिया चाहिँ के को हो? सुगर। आउट।
बुझेर अन्डा बुझेर 30वटा अन्डा खाने कसले सक्ने भयो?
पानी थियो नि, पानी।
Thank you.
अन्डा दुईटा
ल यो सर लिनुहोस् है। क्यामेराम्यानले पनि अन्डा खानु परेन नि यहाँ आज हत्तु उडेछ साहब अन्त। हो क्यामेराम्यानकोले पनि खानु पऱ्यो नि है, आज हत्तु दिँदैछु। ओ सर कतिको एक्साइटेड हुनुहुन्छ आजको इभेन्टको लागि?
एक नम्बर हो क्या हाम्रो, एक नम्बर हो जहिले पनि।
हजुर यतिको हुनु पऱ्यो नि।
इभेन्टको एक नम्बर हो हामीहरू, एक नम्बरै हो।
हजुर हजुर।
अन्डा स्टामिना।
अन्डा। र केही क्षणमा नै यहाँ आजको मेन टास्क स्टार्ट हुन गइरहेको छ है, हजुर देख्न सक्नुहुनेछ आजको कोचहरू।
चल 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 अब उठ भी जा, नस नस में तू जोश जगा। कुछ भी नहीं आसान यहाँ, अपनी राहें खुद ही बना। मेहनत कर पसीना बहा, रुकना और थकना है मना। जीतना चाहे कर तू यहाँ, कर खुद को तैयार जरा।
Get ready to fight. Get ready to fight. Get ready to fight. Get ready to fight.
कुद्यो कुद्यो कुद्यो
Get ready to fight.
Sanjeev Come on. चाहिँ सक्नेहरू
Tough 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 है लाइफ यहाँ, उससे भी टफ तू बन के दिखा। पल पल आगे बढ़ता ही जा, खुद को मंजिल तक पहुंचा। आज के आगे कल को झुका, सोच न तू अब करके दिखा। जीतना चाहे कर तू यहाँ, कर खुद को तैयार जरा।
यस्तै प्रकारले टिम ए को चाहिँ सक्यो भने कति टाइम भएको छ त्यो सबै तपाईँहरूलाई म देखाउने छु है। अनि टिम बीको अब स्टार्ट हुन गइरहेको छ।
सबै उयो कभरेज टाइम चाहिँ 7 मिनट 56 सेकेन्ड भएको छ टिम ए को।
हजुर
अब टिम बीको चाहिँ कति हुनेछ अब हेरौँ।
हजुर, हेरौँ है। ग्रुप ए को सक्यो भने ग्रुप बीको पनि हुँदैछ अब।
Get ready to fight! Get ready to fight! Get ready to fight! Get ready to fight!
को लागि अलग्गै।
Get ready to fight!
Come on, Bipen, come on! Fast!
Tough tough है लाइफ यहाँ उस।
साथीहरू यहाँ चाहिँ बलुवा भर्ने भर्दैछ को यो चाहिँ हो, बलुवा भर्ने यहाँ पर भर्दैछ अनि पानी भर्ने यता भर्दैछ। अब अघिको टाइमलाई चाहिँ जित्नु पर्यो यो टिमले, टिम बीले चाहिँ बलुवा भरेर चाहिँ कहाँ ल्याउनु पर्छ भन्दाखेरि चाहिँ यहाँ साप उठेर बसिरहनु भएको ठाउँमा हो। Come on sir, come on! दामी दामी, आइपुग्यो आइपुग्यो।
Get ready to fight! Get ready to fight! Get ready to fight! We going in like there's nothing to lose, nothing to prove. It's all about positive attitude. Get down, then get back.
यहाँ पनि अब आजको जजहरूले सबै यहाँ हेर्नु हुँदैछ कतिको बिर्को छ छैन हो। Come on, come on!
Get ready to fight! Get ready to fight! Get ready to fight! Get ready to fight! Get ready to fight!
त्यहाँ टिम सीको लागि रेडी भइसकेको छ है। टिम सीको लागि हाम्रो पिएसआई पनि हुनुहुन्छ।
चल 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 अब उठ भी जा,
तर त्यो रेड दुईवटा कलरको भएको हो, त्यहाँबाट चाहिँ ल्याउनु, त्यहाँबाट ल्याएर चाहिँ यहाँ भर्नुपर्ने हुन्छ सबै जतिवटा छ। अनि यता यहाँ
खुद ही बना।
Come on sir, come on!
तू यहाँ कर खुद को तैयार जरा।
Get ready to fight!
भ्याउँछ भ्याउँछ भ्याउँछ, छिटो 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 ल्याउनेले।
Get ready to fight! Get ready to fight!
सो पानी चाहिँ यहाँबाट भर्नुपर्छ, लिनु भएको छ।
लु एक एकवटा भरेर ल्याऊ, तिनवटा लिएर आऊ ल।
पानी भरिभरि भर्नुपर्ने रहेछ। सो सक्न आँट्यो यहाँ चाहिँ 1 2 3 4 5 6 7 8 9 10वटा, खालि दुइटा मात्रै छ। अब यो दुइटा सकेर चाहिँ फलिन बसेर चाहिँ रिपोर्ट दिनुपर्छ है। कति छ साथी हो।
सावधान, सावधान।
अप।
त्यो टायर पुरो उयो गरिदेऊ न।
यो चाहिँ टिम डीबाट र यो चाहिँ लास्ट हो। लेट चाहिँ कसले जित्छ है। र सुरु भइसकेको छ यो लास्ट काउन्ट गर्ने चाहिँ यहाँको एकजना हुनुहुन्छ। गइहाल्नु गइहाल्यो, आफ्नो आफ्नो यहाँ टायर बोक्ने यता अलग्गै। बाटो छोड न केटा हो त्यहाँ। कमन सुभाष दा, कमन। यस आकु कमन। काफी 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 दामी दामी। यस। सो अब यहाँ चाहिँ पानीको लागि बल लिएर आइसकेको छ दुइटा हो। Come on Prashant, come on SKD, come on. दुईटा तिनवटा। यस्तो इभेन्ट चाहिँ फर्स्टचोटि भएको हो हाम्रो चाहिँ है। एकदमै मजा आइरहेको छ यो समय, हजुरहरूले पनि इन्जोय गरिरहनु भएको होला। अनि यस्तो चाहिँ फर्स्ट टाइम हो। Thank you so much SHO sir, हाम्रो किशोर सरलाई धन्यवाद दिन चाहन्छु। यस्तो इभेन्ट चाहिँ फर्स्ट भएको हो है। हामी अति नै खुसी छौँ। लस सुभाष दा, सुभाष दा, कमन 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 आइपुग्यो। हाम्रो म्याम आउनु हुँदैछ यहाँ। दामी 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 दामी। फलिन फलिन। सो टाइम चाहिँ सो अल the best सबैजनालाई। अब को हुनुहुन्छ त्यो चाहिँ त्यो टाइमले नै बताउँछ होइन।
टोपी हेर कस्तो लगाएको छ दुईजनाले।
सो सबैजना यहाँ थकित भएको अवस्था।
टक्क पर्कोलाई परबाट टोरी लिएर आउँ। ग्रुप बी को हुनुहुन्छ? ग्रुप बी को उठ्नुहोस् त। ग्रुप बी
मजा आयो है, सब मजा आयो।
एकदम मजा आयो, पुरा सास बढ्यो।
थकित अवस्था हेर्नुहोस् है।
साथीहरू, यो भिडियो चाहिँ यहाँ नै म अन्त गर्न चाहन्छु। अब नेक्स्ट भ्लगको लागि चाहिँ तपाईँहरू भोलि हेर्नुपर्ने हुन्छ। अनि नेक्स्ट भ्लगको लागि स्टे ट्युन गाइस, हेर्दै गर्नु होला।